हेलो, गुड आफ्टरनुन, नमस्कार साथीहरू, यहाँहरू सबैजना सन्चरमा हुनुहुन्छ होला। म पनि एकदम सन्चरमै छु। तपाईँहरू माझ तपाईँहरूले देखिसक्नु भएको छ अगाडि टक्क लियो लाइनर भनेर, यो चाहिँ तपाईँको नाइट बस हो, दाङ काठमाडौँ चल्ने होइन। अनि खतरा छ, तपाईँले साइडबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क बवाल किसिमको गाडी, एकदम नियो लाइनर भनेर चाहिँ खतरा किसिमको गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। साइडको भ्यू कस्तो बवाल छ होइन, अगाडिबाट त्यस्तै बवाल दामी छ। आउनुहोस् अब यो गाडीको बारेमा हामी राम्रोसँग बुझौँ।
साथीहरू, यो गाडी चाहिँ रहेको छ 2022 मोडलको। तपाईँहरू माझ गाडीहरू लिएर आइसकेको छु। यो चाहिँ तपाईँको नमस्ते मालिका कालिका भन्ने चाहिँ यो हाम्रो समितिमा रहेको छ होइन। गाडी नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ BA 4138। यो चाहिँ तपाईँको दाङदेखि काठमाडौँ चल्ने गाडी रहेको छ होइन। गाडी पनि एकदम भिआइपी गाडी रहेको छ है। यो न्यू लाइनर भन्ने चाहिँ तपाईँहरू यो देख्न सक्नुहुन्छ। गाडी चाहिँ साइडबाट सरर हेर्दाखेरि कतै दायाँ बायाँ यताउति त्यस्तो डेन्ट पेन्ट गर्नुपर्ने खालको तपाईँहरूले पाउनु हुँदैन यो गाडीमा। गाडी एकदम फ्रेस गाडी चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब पछाडिबाट लुक्स यस्तो रहेको छ है यो गाडीको चाहिँ। ल साथीहरू, यो चाहिँ दाङदेखि काठमाडौँ चल्ने नाइट बस मैले तपाईँहरूलाई भनिहालेँ होइन। यो दाङबाट चाहिँ तपाईँको 6 बजे छुट्छ भने काठमाडौँबाट 5 बजे छुट्ने रहेछ। अनि यो महिनामा अब यो गाडीको कुरा गर्नुपर्दाखेरि क्यू कति खान्छ, अब तपाईँहरूले यो क्यू सहितै यो गाडी पाउनुहुनेछ। यो गाडीको महिनामा चाहिँ एउटा महिना चाहिँ 7 क्यू र अर्को महिना 8 क्यू खान पाइने रहेछ होइन। एउटा महिना 7 क्यू, अर्को महिना 8 क्यू गरेर गाडी चाहिँ एकदम फ्रेस रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब टायरको कुरा गर्नुपर्छ भने टायर पनि तपाईँहरूले
अब मैले के गर्ने, अब मैले त जति दिएँ 350 त्यही राखेँ अब।
अहिले यो किसिममा रहेको छ टायर चाहिँ। अगाडिको टायर हेर्नुहुन्छ भने यस्तो किसिममा रहेको छ। अब भित्र छिरौँ है त, हामी भित्र जाउँ, भित्र के कस्तो छ। यो चाहिँ क्याबिनको भाग रहेको छ होइन। क्याबिनमा चाहिँ यो तरिकाको रहेको छ। अब यसमा पनि लगभग लगभग 3-4 जना यता यता 2 जना गर्दाखेरि 5-6 जना यता बस्न सकिन्छ। तर फुल सिट यो गाडीको कुरा गर्नुपर्दा चाहिँ यो पछाडि यहाँ यता पछाडि चाहिँ 37 सिट रहेको छ है। सिट चाहिँ यही हो, सिट यस्तो किसिममा रहेको छ। यो 37 सिटे गाडी रहेको छ। यो तपाईँले फाइन एसी सबै पाउनुभयो है। यसमा एसी पनि छँदैछ, फाइन पनि छँदैछ यहाँ, अनि एसीको व्यवस्था पनि रहेको छ। मजाले 37 सिटे गाडी रहेको छ। ल सिटहरू तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। यहाँ ब्ल्याङ्केटदेखि लिएर हरेक गाडीमा व्यवस्था रहेको छ। सिट यस्तो किसिमको रहेको छ है त। ल अब माथिको तपाईँको सिलिङहरूको कुरा गर्नुहुन्छ भने सिलिङहरू पनि एकदम बवाल छ। गाडी पनि एकदम कन्डिसनमा रहेको छ। यो गाडी फेरि धेरैजसो तपाईँको रुटमा भन्दा पनि अब यो 7 क्यू, एउटा महिना 7 क्यू र अर्को महिना 8 क्यू खाने रहेछ यो गाडीले। अनि त्यसमा पनि तपाईँको यो धेरैजसो चाहिँ रिजर्भ हिँड्ने रहेछ कि यो गाडी क्यू भन्दा पनि रिजर्भमा पनि एकदम रिजर्भ धेरै आउने भएको भएर उहाँहरूले रिजर्भ बढी लिनुहुँदो रहेछ। गाडी चाहिँ बवाल रहेको छ। अब अगाडि अब नाइट बस भनेपछि अब टिभी सिभी यताउति अब यो त सामान्य कुराहरू भइ नै हाल्यो होइन। यस्तो रहेको छ है त। सिट पनि एकदम लग्जरियस छ, तपाईँले आनन्दमा बसेर तपाईँहरूलाई देखाउने छु होइन। एकदम लग्जरियस छ टक्क तपाईँ यस्तो मजाको सिट छ। यहाँ तल खुट्टा राख्नको लागि बनाइदिएको छ होइन। अब सिट मजाको छ। अब यसमा फोल्ड मजाले फोल्ड पनि गर्न मिल्यो, आनन्दले सुत्न पनि मिल्यो। अनि फेरि प्लस यसमा चाहिँ एउटा यो चाहिँ मलाई दामी लाग्यो, यो एउटा जुन भाग छ यो यसमा चाहिँ तपाईँले टाउको एकदम यता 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 खाल्टोमा पार्न पनि मिल्यो, दायाँ बायाँ नहल्लिने होइन। अनि अर्को यहाँ यसरी राख्छु भन्न नि मिल्यो क्या। एकदम लग्जरियस सिट छ है। सिट पनि यस्तो किसिमको रहेको छ। यदि यो गाडी चाहिँ 2022 मोडलको गाडी रहेको छ भने 2022 मोडलको गाडी छ। यो तपाईँहरूलाई मैले भित्रबाट नै देखाएँ र बाहिरबाट पनि देखाएँ होइन, बाहिरबाट पनि लगभग लगभग सबै देखाइसकेको छु। अनि यो गाडी यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने मैले तल डाइरेक्ट गाडी ओनरको है, गाडी ओनरको नम्बर राखिदिनेछु। अनि हजुरहरूले चाहिँ डाइरेक्ट गाडी ओनरसँगै फोन गरेर बुझ्न सक्नुहुनेछ। अनि हजुरहरूको अब प्राइस हुन्छ नि, बिचमा बसेर अब चाहिँ कमिसन खाने दायाँ बायाँ यताउति त्यस्तो चाहिँ तपाईँहरूले यो गाडीमा पाउनुहुन्न। किनभने डाइरेक्ट किन्ने मान्छे र लिने भनौँ न, बेच्ने मान्छे र किन्ने मान्छे डाइरेक्ट बसेर तपाईँहरू एक आपसमा समझदारीमा गएर तपाईँहरूले गाडी लिन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको बिचमा कसैले पैसा खाइदिएला कि, किन्नेले पनि बढी पैसा तिर्नु पर्ला कि, महँगो पर्ला कि, र बेच्नेले पनि बिचमा बसेर कसैले चाहिँ पैसा खाइदिने हो कि, मलाई सस्तो पर्ने हो कि भन्ने टाइपको यसबाट चाहिँ तपाईँहरू मुक्त हुनुहोला। र अनि यो भिडियोहरू जसले हेर्नु भएको छ उहाँहरूले चाहिँ सान नेपालबाट हामी युट्युब हेरेर चाहिँ आएको भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई स्पेसल अझ डिस्काउन्ट पाउनुहुनेछ है तपाईँहरूले। यो छ साथीहरू, अब मैले तल नम्बर दिएको छु, नम्बरमा हजुरहरूले फोन गरेर मजाले बुझ्न सक्नुहुनेछ। यो 2022 मोडलको गाडी भए पनि गाडीको रनिङ चाहिँ तपाईँको 24वटा मात्रै भएको छ है। किनभने 22को उहाँहरूले स्टक गाडी चाहिँ लिएर 24वटा गुडाउनु भएको रहेछ। अनि त्यसपछि अब दाङ काठमाडौँको अब रुट मैले जुन भनिहालेँ, 22को भए पनि तपाईँको 24बाट निक्ल्यो भनेपछि 25 26 जम्मा 2 वर्ष मात्र गुडेको छ गाडी। एकदम अब गुडिरहेको छ। अब मैले यसलाई स्टार्ट गरेर यताउति दायाँ बायाँ हेर्न पनि पर्दैन, किनभने अब हिजो बेलुका मात्रै आएको गाडी हो यो। अब एकदम अहिले लगभग लगभग 10-15 दिन जति भयो होला यो गाडीको भिडियो बनाउने भन्दा भन्दा चाहिँ हामीले चाहिँ बनाउन पाइरहेको थिएनौँ क्या, किनभने उहाँहरू रिजर्भमा यताउता यताउता दौडी नै रहनु भएको थियो, काठमाडौँ आउनुभएको। यदि हजुरहरूले यो गाडी लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा फोन गरेर अब दाङ हुँदा दाङमा पनि हजुरहरू यदि दाङतिर हुनुहुन्छ भने दाङमा पनि हजुरहरूले हेर्न सक्नुभयो। र होइन हामी काठमाडौँमा हेर्छु, हामी काठमाडौँतिरको मान्छे हो भनेर नजिक हुनुहुन्छ भने हजुरहरूले काठमाडौँमा पनि हेर्न सक्नुभयो है। बस पार्कमा तपाईँहरूले यो गाडी देखिहाल्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मैले यो गाडीको भित्रबाट बाहिरबाट अब सबै मैले देखाइ नै सकेँ गाडीको बारेमा होइन, लगभग लगभग भनी पनि सकेँ। अब यो गाडी चाहिँ हामीले कसरी लिन सकिन्छ भन्ने कुराहरू बाँकी रह्यो होइन। यो गाडी 2022 मोडलको मैले अघि नै भनेँ, तर 22 मोडलको भए पनि गाडी चाहिँ 24बाट मात्रै सञ्चालनमा आएको छ है यो गाडी। अनि त्यो हिसाबले तपाईँको गाडी धेरै गुडेन होइन, 24 भनेपछि 25 26 जम्मा 2 वर्ष मात्रै गाडी रनिङ गरेको छ। गाडी एकदम फुल्ली कन्डिसनमा भइ नै हाल्यो। अब यो गाडीलाई कसरी लिन सकिन्छ भन्ने कुरा रह्यो। यो गाडी चाहिँ तपाईँले क्यास हाल्नु पर्दाखेरि चाहिँ अब यो गाडीको फुल प्राइसको कुरा गर्नु पर्दाखेरि 58 लाख रुपियाँ रहेको छ भने अब यसमा पनि तपाईँहरूले अहिले तुरुन्तै 58 लाख रुपियाँ दिनुपर्छ भन्ने चाहिँ होइन है। फेरि यसमा पनि तपाईँले मात्र अहिले 25 लाख रुपियाँ अहिले तपाईँहरूले लगानी गर्नुभयो भने बाँकी रहेको पैसा चाहिँ तपाईँले मन्थली चाहिँ इएमआई अब हरेक महिना चाहिँ तपाईँको 1,06,000 रुपियाँ चाहिँ इएमआई पर्न जान्छ यसको होइन। साथीहरू त्यही हो, हजुरहरूले 1,06,000 रुपियाँ चाहिँ मन्थली किस्ता बुझाएर बाँकी रहेको 35 लाख रुपियाँ पनि तपाईँहरूले पेमेन्ट पुरै गर्नुभयो भने यो गाडी तपाईँले सर्लक्कै तपाईँको नाममा आउँछ। भनेको अहिले सुरुमा क्यास हाल्नलाई चाहिँ मात्र 25 लाख रुपियाँ तपाईँले क्यास हाल्नुभयो भने तपाईँले गुड्दा गुड्दै गरेको गाडी यही रुटमा मजाले तपाईँहरूले दाङ टु काठमाडौँ गुडाउन सक्नुहुनेछ है। अनि यो गाडीको बारेमा यदि तपाईँहरूले अब कुनै मैले अब हरेक कुराहरू त मैले सबै समेट्न त सकेको छैन, भिडियो लामो पनि हुन्छ होइन। अब यदि तपाईँहरूलाई चाहिँ यो गाडीको बारेमा एकदम विस्तृत रूपमा बुझ्नु छ भने अब यो बिचमा अब चाहिँ कोही पनि छैन, गाडी ओनरसँगै डाइरेक्ट तपाईँहरू कुरा गर्न सक्नुहुन्छ। तल मैले नम्बर दिएको छु, यो नम्बरमा सिधै फोन गरेर तपाईँहरूले चाहिँ यो गाडीको डिल गर्न सक्नुहुनेछ है। एकै ठाउँमा बसेर मजाले डिल गर्न सक्नुहुन्छ। गाडी कहाँ हेर्न पाउनुभयो भन्दाखेरि तपाईँले दाङमा पनि, दाङको बस पार्कमा पनि हेर्न पाउनुभयो अथवा काठमाडौँ आएर काठमाडौँ बस पार्कमा पनि तपाईँहरूले यो गाडी हेर्न पाउनुभयो। गाडीको मैले सर एकचोटि तपाईँहरूलाई फेरि बाहिरबाट, अब भित्रबाट त मैले अझ राम्रोसँग देखाएँ, बाहिरबाट पनि देखाइसकेको छु, तर पनि फेरि लास्टमा बाहिरबाट पनि तपाईँहरूलाई एकचोटि सर म देखाइदिनेछु है त। भिडियो के कस्तो लाग्यो अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई बाई। साथीहरू नि अर्को कुरा हजुरहरूलाई चाहिँ होइन, यदि यो सिटहरू अब यो जुन अहिले देखिरहनु भएको छ यो गाडीको सिट यदि यो मन पर्दैन भने तपाईँहरूलाई सोफा सिट, अहिले सोफा सिट चलिरहेको छ होइन। सोफा सिट भन्दा यो लग्जरियस पनि छ, तर मान्छेले सोफा सिट मन पराउने भएको भएर तपाईँहरूलाई यदि सोफा सिट चाहिन्छ भने पनि गाडी ओनरले हजुरलाई सोफा सिट हालेरै गाडी उपलब्ध गराउनुहुन्छ यही प्राइसमा है। अब यो गाडीको बारेमा बुझ्नु छ भने एक दुई ट्रिप तपाईँहरू आफै चलाएर पनि हिँड्न सक्नुहुन्छ र चित्त बुझ्यो भने तपाईँहरू लिन सक्नुहुन्छ। त्यति फेसिलिटी चाहिँ हाम्रो यो गाडीको साहुजीले तपाईँहरूलाई दिनुहुन्छ है। अनि त्यही हो साथीहरू, गाडी चाहिँ तपाईँ क्याबिनमा हेर्नुहुन्छ भने क्याबिन पनि बवाल छ, भित्र बवाल छ, त्यही किसिमको छ। यदि तपाईँहरू एकदम गाडी किन्ने जेन्युन कस्टमर हुनुहुन्छ, यदि हजुरहरूलाई गाडी चाहिएकै हो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।